नमस्ते, व्यवसाय नेपाल च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी रूपन्देहीको मणिग्राममा पुष्पाञ्जली फुड प्रडक्ट मालाबार पराठाको सम्भावनाका बारेमा देखाउन गइरहेका छौँ। यहाँहरूलाई स्थायी बसोबास सुदूरपश्चिम महेन्द्रनगर भई कञ्चनपुर भई हाल चाहिँ बुटोलमा आएर पराठाको व्यवसाय गर्दै आउनुभएका, पराठासँगै फ्रेन्च फ्राई अन्य अन्य चिज पनि छ, मोमोदेखि लिएर सबै फ्रोजन आइटमहरू पनि बिक्री वितरण गर्दै आउनुभएका र 3-4 जनालाई रोजगारी समेत प्रत्यक्ष रूपमा दिँदै आउनुभएका चक्र भट्टज्यूसँग, यहाँका सञ्चालक चक्र भट्टज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। पराठाको बारेमा, पराठाको सम्भावनाको बारेमा चाहिँ कुराकानी गर्न गइरहेका छौँ। नमस्ते, यहाँलाई स्वागत गरेँ व्यवसाय नेपाल च्यानलमा।
नमस्ते नमस्ते।
तपाईँ यो चाहिँ कसरी सुरु गर्नुभयो, कति वर्ष भयो भन्नुभयो सुरु गरेको?
हामीले 6 वर्ष जति भयो सुरु गरेको।
6 वर्ष।
हजुर
6 वर्ष चाहिँ कहाँ यहीँबाट सुरु गर्नुभयो?
हजुर हजुर।
6 वर्ष। कसरी सोच आयो, कहाँबाट सिक्नु भएको थियो कि के थियो?
मैले उता तपाईँको इन्डियामा सिकेको थिएँ, त्यहाँ देखेर अब नयाँ कुरा के गर्नुपर्छ भनेर यतै सुरु गरेको।
हजुर। ए, इन्डियामा कुन ठाउँमा कति कति गर्नुभयो त्यो?
बेङ्गलोर।
बेङ्गलोर।
हजुर,
बेङ्गलोरमा चाहिँ कति समय गर्नुभयो पराठाको काम चाहिँ?
बेङ्गलोरमा धेरै गरेन, 2 वर्ष जति गरेँ।
कति?
2 वर्ष।
ए, 2 वर्ष जति गर्नुभयो।
हजुर।
अनि पराठा मात्र सिक्नुभयो कि अरू अरू चिज बनाउनु पनि सिक्नु भएको थियो?
परोठै सिक्यो उता।
पराठा सिकेर अनि बुटोल चाहिँ छान्नुको कारण चाहिँ के?
बुटोल चाहिँ अब साथीहरू थिए, चिनजान थियो, त्यो हिसाबले कन्ट्याक्ट हुँदै यतै आइयो।
ए, चिनजान भएर यताउता भएर चाहिँ बुटोलमा आउनुभयो होइन?
हजुर हजुर।
के गाडी पनि हाल्नु भएको रहेछ कि डेलिभरी गर्नुहुन्छ कि के गर्नुहुन्छ?
डेलिभरी हुन्छ यहाँ तपाईँको।
ए, कहाँ कहाँ पुर्याउनुहुन्छ तपाईँहरूको बजार चाहिँ के कस्तो?
हाम्रो बजार भनेको पाल्पा, कपिलवस्तु, अनि तपाईँको परासी, नवलपरासी, स्याङ्जा अनि बुटोल भैरवातिर डेलिभरी हुन्छ।
के के बनाउनुहुन्छ यहाँ चाहिँ, के के बनाउनुहुन्छ, के के बिक्री वितरण गर्नुहुन्छ?
हाम्रो यहाँ चाहिँ बन्ने भनेको परोठा, मालाबार परोठा, आटा मैदाको, अनि हजुरको फ्रोजन मोमो।
फ्रोजन मोमो।
हजुर।
ए, फ्रेन्च फ्राईहरू पनि छ गाडीमा, त्यो चाहिँ के गर्नुहुन्छ होलसेलबाट उठाएर?
त्यो चाहिँ त्यो नि। हजुर हजुर
ए, अनि कसरी बनाउनुहुन्छ? क्या महेन्द्रनगरमा नगरेर सुदूरपश्चिममा नगरेर बुटोल आउनु भएको छ होइन?
हजुर।
बुटोलको बजार पनि ठुलो देखेर हो कि के?
त्यही हो, बजार अलि ठुलो भएर, सेन्टरमा परेको भएर, त्यो भएर यताको।
ए, बजार पनि अलि ठुलो देखेर। कसरी कतिवटा आउटलेटमा दिनुहुन्छ अहिले सामान चाहिँ के छ?
लगभग हाम्रो 300देखि 350सम्म आउटलेटहरू छन् टोटल।
300देखि 350सम्म आउटलेटहरू टोटल चाहिँ।
हजुर हजुर, टोटल छ।
कति कस्टको हिसाबले चाहिँ कस्तो पर्ने, कति पर्ने खाले हो यो, के हो?
कसको हिसाबले हाम्रो 150 पर्छ रिटेल प्राइस चाहिँ एक प्याकेटको।
होलसेल चाहिँ? ए, होलसेल त्यही हो।
हजुर।
कसरी गरिराख्नु भएको छ अनि के के ल्याउनुहुन्छ, कति बिक्रीको वितरण गर्नुहुन्छ, के छ यसको बारेमा भनिदिनुहोस् न।
तपाईँको अब दिनमा तपाईँको 400-500 प्याकेट जति जान्छ।
ए, 400-500 प्याकेट दैनिक बिक्री वितरण गर्नुहुन्छ।
हजुर, 400 500 450 प्याकेट जान्छ। अर्डर अब कुनै दिन कम हुन्छ, कुनै दिन अलि, त्यही हो।
रुट अनुसार जानुहुन्छ कि कसरी? अब सबै ठाउँ पुऱ्याउनु, भैरवा पनि पुऱ्याउनुहुन्छ, पाल्पा नि पुऱ्याउँछौँ भन्नुभयो होइन, बुटोल भइहाल्यो, कसरी कसरी गर्नुभएको छ त्यसको बारेमा भन्नु।
रुट अनुसार, रुट अनुसार। हजुर, रुट अनुसार जान्छौँ।
कस्तो कस्तो हुन्छ, कसरी छुट्याउनु भएको छ भन्नु न?
तपाईँको एक दिन तपाईँको आइतबार जस्तै तपाईँको उता पाल्पा जान्छौँ, सोमबार उतातिर।
दिनभरि दिने?
हजुर।
इमर्जेन्सी केही डिमान्ड आयो भने चाहिँ त्यसलाई कसरी हेर्नुहुन्छ?
त्यसमा नि बाइकमा डेलिभरी हुन्छ लोकल एरियामा चाहिँ,
ए, बाइकमा पुऱ्याउनुहुन्छ। ए, टाढा चाहिँ?
टाढा चाहिँ गाडीमा।
के छ अब सोच विचार चाहिँ यसलाई चाहिँ कसरी बढाउने अथवा आउटलेटहरू कसरी थप राख्ने, कसरी कन्ट्याक्ट गर्नुहुन्छ, नयाँ ग्राहकसँग कसरी डिलिङ गरिराख्नु भएको छ, के छ?
अब त्यही यही अब हाम्रो तपाईँको अब ठाउँ ठाउँमा भिजिट गरेर।
आफै गएर आउटलेटहरूलाई मेरो यस्तो छ भनेर देखाउनुहुन्छ कि स्याम्पल टेस्टको लागि दिनुहुन्छ कि के गर्नुहुन्छ?
हजुर हजुर। दिन्छौँ, स्याम्पल टेस्टको लागि दिन्छौँ।
ए, त्यहीँबाट उहाँहरूले रुचाउनु भयो भने लानुहुन्छ?
हजुर।
ए, सुरु।
सकेसम्म धेरै ठाउँदेखि त आफैले फोन आउँछ। तपाईँको हाम्रो यो प्रोडक्ट देख्दा मार्केटमा देखेर फोन गर्नुहुन्छ धेरै जसो ठाउँमा। धेरै ठाउँमा हामी नै भिजिट गर्छौँ, नयाँ नयाँ ठाउँमा भिजिट गर्छौँ।
ए, 6-6 वर्ष भयो भन्नुभयो होइन?
हजुर।
कस्तो पाउनुभयो पराठाको चाहिँ, कतिको खाँदा रहेछन् अनि यसको प्रतिक्रिया चाहिँ, फिडब्याक चाहिँ के आउँछ नि?
फिडब्याक चाहिँ एकदम राम्रै आउँछ, मिठो छ भन्छन्, राम्रो छ फिडब्याक चाहिँ।
ए, कतिजना भएर गर्नुहुन्छ? 350, 300 कति कति प्याकेट दिनमा कति जान्छ भन्नुभयो?
450, 500 प्याकेट, 400 प्याकेट।
450। कतिजना भएर गरिराख्नु भएको छ, के छ?
6जना चाहिँ अब भित्र छन्, काम गर्छन्।
सञ्चालक चाहिँ तपाईँ एक्लै हो?
हजुर हजुर।
6जना काम गर्ने, 6जनालाई प्रत्यक्ष रोज।
6जना। अनि मार्केटमा अलग कमिसनमा गर्छन् धेरै ठाउँमा उता।
ए, कमिसन बाई दिनुभएको छ।
हजुर
6जनालाई रोजगारी प्रत्यक्ष रूपमा दिइराख्नु भएको छ, आफू पनि स्वरोजगार हुनुभएको छ होइन?
हजुर हजुर।
के रहेछ सम्भावना पराठाको चाहिँ नेपालमा अथवा बुटोलमा, अहिले बुटोलमा भनौँ न, बुटोलमा विशेष त बुटोलमा चाहिँ के रहेछ त सम्भावना, के भन्नुहुन्छ, प्रतिक्रिया के छ?
परोठाको एकदम छ सम्भावना, रुचाइरहेछन्, एकदम फास्ट फुड भयो, एकदम छ सम्भावना छ।
यो चाहिँ कस्तो सुपर मार्केटतिर जान्छ कि होटेलतिर जान्छ कि किरानाहरूतिर, कस्तो?
यो होटेलमा जान्छ, सुपर मार्केटहरूमा अनि डेरीहरूमा जान्छ।
ए, डेरीमा पनि जान्छ।
हजुर।
उहाँ के केलाई उपयोग गर्न सकिन्छ यो पराठा चाहिँ? तपाईँहरूले बनाएको यो पराठा चाहिँ के के चिजलाई उपयोग गर्न सकिन्छ, के छ?
यो तपाईँको सामान्यतया तरकारीसँग नास्ता पनि भयो, अनि रोलहरू पनि बनाउँछन् परोठाको।
रोल भनेको काटे रोलहरू,
काठी रोलहरू, स्प्रिङ रोलहरू पनि बनाउँछन्।
अरूलाई भएन त्यही होइन।
अरू अरू हजुर।
यसलाई चाहिँ थप विकास गर्ने, थप बढाउँछौँ, मार्केट बढाउँछौँ अथवा अन्य ठाउँतिर खोल्ने सोचहरू केही छ तपाईँको, के छ?
त्यो अब बिस्तारै योजना बनाइरहेको छौँ, मान्छेहरू जोडेर सुदूरपश्चिमतिर चाहिँ त्यो अब।
ए, सुदूरपश्चिमतिर खोल्ने सोचमा हुनुहुन्छ?
हजुर
स्थायी बसोबासमै खोल्छु भन्ने छ।
हजुर।
अनि यता चाहिँ के गर्नुहुन्छ अनि?
यता नि अब
ए, यहाँ पनि कन्टिन्यू गर्ने, सुदूरपश्चिममा पनि कन्टिन्यू गर्ने।
कन्टिन्यू हुन्छ उता नि। हजुर
नयाँ लगानीकर्तालाई, नयाँ सोच बनाउनेहरूलाई बजार बनाउन त त्यतिकै कठिन भइहाल्यो। तपाईँले 6-6 वर्ष गरेर मेहनत गरेर आफ्नो बजार बनाउनु भएको छ।
हजुर हजुर।
यसमा लगानी चाहिँ के हुँदो रहेछ? तपाईँले सुरुवात चाहिँ कतिबाट गर्नुभयो नि?
मैले चाहिँ 12 लाख जतिदेखि सुरुवात गरेको थिएँ।
ए, 12 लाखबाट।
हजुर।
अहिले चाहिँ कतिसम्म पुग्यो भन्ने छ?
अहिले चाहिँ अब पुगेको छ, जोडिएको छ सामान, मार्केट नि बढेको छ, मार्केटमा नि छ, फ्रिजहरू दिएको छ मार्केटमा लगानी।
ए, फ्रिजहरू आफैले दिनुभएको छ?
हजुर।
ए ए ए नयाँ लगानीकर्ताहरूलाई चाहिँ के भन्नुहुन्छ? नयाँ लगानीकर्ताले पराठा सम्बन्धी व्यवसाय गर्न रुचाउने अथवा यही पराठा कता होला तपाईँसँगै लिएर चाहिँ बजारमा कमिसन बाई बेच्न खोज्छु भन्नेहरूलाई चाहिँ त्यस्तो केही छ?
हुन्छ, मेहनत गरेपछि सम्भावना छ, मार्केट बनाएपछि सम्भावना छ, मेहनत गर्नेहरूलाई राम्रै छ।
कति लगानीमा सुरु चाहिँ थोरै लगानीमा यति लगानी भयो हुन्छ भन्ने चाहिँ के छ पराठामा चाहिँ?
त्यो अब थोरै भन्दा नि 5-7 लाख त लगाउनै पर्यो, सामानहरू जोड्नु पर्यो, भट्टीहरू जानेको हुनु पर्यो, क्वालिटी आइटम दिनु पर्यो।
अनि यो सम्बन्धी जानेको पनि हुनु पर्यो होइन? कति आइटम कति हुन्छ यो, कति कति भेराइटीको हुन्छ पराठा चाहिँ?
पराठा चाहिँ हामीले दुई भेराइटीमा बनाएको छौँ, आटा मैदामा।
कुन कुन?
अनि तपाईँको कोदोको फापरको नि बन्छ, गर्मी ठाउँ भएको हुनाले त्यति बनाएको छैनौँ।
ए, त्यति नजाने भएर अहिले चाहिँ के के को बनाएको छ भन्नुभयो?
हजुर। हामीले आटा मैदाको, आटा चाहिँ अलि बढी चल्छ मैदाभन्दा आटाको।
ए, आटा चाहिँ बढी चल्ने मैदाभन्दा?
हजुर हजुर
आटाको चाहिँ अलि राम्रो मान्ने, मैदाको चाहिँ के के रहेछ?
हजुर। मैदा नि जान्छ, जान त मैदाभन्दा आटा जान्छ बढी।
आटा चाहिँ बढी जाने।
हजुर
तपाईँ चाहिँ त्यसो भए आटाको बढी बेचिराख्नु भएको छ, पाल्पादेखि सबै ठाउँ बेचिराख्नु भएको छ।
हजुर।
कस्तो मान्छेले यो पराठा चाहिँ बढी रुचाउने चाहिँ के के देख्नुभयो?
तपाईँको बच्चाहरूले नि धेरै रुचाउँछ, अनि तपाईँको सबैले रुचाउँछन्।
सबैले रुचाउँछन्।
कस्तो मान्छे भन्दा नि अब सबैले रुचाउँछन् परोठा।
बेङ्गलोरमा 2 वर्ष झन्डै झन्डै 2 वर्ष गरेँ भन्नुभयो काम चाहिँ होइन, यही पराठा सम्बन्धीमा।
हजुर
त्यहाँ चाहिँ पराठा नै विशेष थियो होइन?
हजुर सर।
इन्डिया र नेपालको मागमा चाहिँ के भिन्नता के रहेछ? इन्डियामा बढी हुँदो रहेछ कि अथवा नेपालमा बढी रुचाइँदो रहेछ कि के छ यो?
अब इन्डियाको अब यही कम्पलसरी फुड भएको हुनाले, उतैको आइटम भएको हुनाले उतातिर एकदम चल्छ, पपुलेसन नि एकदम धेरै भएको हुनाले। नेपालमा अब नयाँ नयाँ भयो, हामीहरूले नै सुरुदेखि गरेको हुनाले मार्केट लगभग सुरुमा त कसैलाई थाहा थिएन यो पराठाको बारेमा, बिस्तारै बिस्तारै अब थाहा हुँदैछ मार्केटमा, बिस्तारै चल्दैछ।
ए अँ, ए थाहा हुँदै अलि।
नेपालमा चाहिँ नयाँ नौलो भएको हुनाले बिस्तारै चल्दैछ।
सुरुमा कति बिक्री वितरण, सुरुमा त्यो खोल्दाखेरि चाहिँ कति बिक्री वितरण गर्नुभयो, के सम्झना छ?
हामीले त 5 किलो आटाको बनाएर नबिकेको अवस्था नि थियो क्या सुरुमा।
सुरुमा, सुरुको दिन? ए, सुरुमा 5 केजी बनाउँदा पनि नबिकेको।
हजुर।
अहिले चाहिँ कति बनाउनुहुन्छ दैनिक?
दैनिक तपाईँको 125, 150 केजी, 50 केजी।
125, 125, 150 केजी, 1.5 क्विन्टलसम्म आटा प्रयोग गर्नुहुन्छ होइन?
हजुर हजुर। आटा मैदा।
कस्तो रहेछ अनि सुरुमा पराठा कम्पनी खोल्छु भन्नु, इन्डियाको जागिर अथवा सिकाइ छोडेर नेपालमा आउनु, त्यो सोचाइ र वास्तविकता गराइमा चाहिँ केही फरक पाउनुभयो के रहेछ?
अब आफ्नै के गरौँ भन्ने सोचले यता गरेको होइन, अर्काको ठाउँमा भन्दा नि आफ्नै के गरौँ भन्ने उसले गरेको, तर आफ्नो गर्न अलिक गाह्रो छ, खट्नुपर्छ, रात दिन नभनिकन एकदम खटाइ छ, त्यही हो अब।
अहिले चाहिँ अब यत्रो आउटलेटहरूले विश्वास गरेपछि 350 भन्नुभयो, 350 आउटलेटले विश्वास गरिसकेपछि कस्तो लाग्छ नि अहिले?
हजुर। अहिले त खुसी छ त, मार्केटमा चिन्छन् सबैले, परोठै भनेर चिन्छन्, परोठावाला भनेर चिन्छन्,
के भन्छन् मान्छेहरू? पराठावाला आयो भन्छन् कि? ए, पराठावाला नाम भन्दा पनि पराठावाला भनेर बढी चिन्ने भएन?
परोठावाला भनेर चिन्छन्। हजुर
के के चाहिने रहेछ एउटा पराठा बनाउनलाई चाहिँ नयाँ मान्छेले अथवा यो हाम्रो कार्यक्रम हेर्ने दर्शकहरूलाई चाहिँ पराठा बारेमा जसले जिज्ञासा राख्नुहुन्छ, ए पराठा कम्पनी सानो लगानीमा पनि सम्भव हुने खाले रहेछ, तपाईँले भनेअनुसार 7-8 लाख भयो भने लगभग लगभग सुरुवात गर्न सकिने।
हजुर हजुर।
अनि त्यो बनाउनलाई चाहिँ के के चाहिने रहेछ एउटा पराठा कम्पनीको लागि चाहिँ?
सुरुमा चाहिँ परोठा सम्बन्धी सिप हुनु पर्यो, जानकारी हुनु पर्यो, सिप हुनु पर्यो।
सिप एक नम्बरमा चाहिँ सिप हुनु पऱ्यो।
त्यसपछि चाहिँ तपाईँको सकिन्छ मजाले सामानहरू यहीँ जोडेर।
अरू सामान चाहिँ के के चाहिने रहेछ?
सामान चाहिँ मिक्सिङ मसिन चाहियो, आटा मैदा मुछ्ने मसिन चाहियो, अनि भट्टी चाहियो, अनि टेबलहरू, मसिनहरू, सिलिङ मसिनहरू, यस आइटमहरू चाहियो।
यस त्यो चाहिँ 7 देखि 10 लाखसम्ममा आउँछ होइन, सुरुवात गर्न सकियो होइन?
हजुर हजुर। सकियो।
अन्तमा केही दर्शकहरूलाई भन्नुपर्ने तपाईँको पराठाको बारेमा पुष्पाञ्जली के भन्नुभयो, पुष्पाञ्जली फुड प्रोडक्टको बारेमा केही भन्नुपर्ने छ के?
फुड प्रोडक्ट एकचोटि ट्राई गर्नु होला, हाम्रो नेपालमा बनेको नेपाली प्रोडक्ट
तपाईँले डाइरेक्ट आउटलेटहरूमा दिने कुराहरू त छँदैछ, यहीँ कम्पनीमा आएर लिनलाई चाहिँ ठेगाना चाहिँ
ट्राई गर्नु होला। ठेगाना चाहिँ हाम्रो यही मणिग्राम सुनौलो नगर।
रूपन्देही मणिग्राममा भन्नुभयो होइन? अथवा तपाईँलाई डाइरेक्ट फोन गरेर पनि आउन सकिन्छ यहाँ लिनलाई?
आउन सकिन्छ।
फोन नम्बर भनिदिनु न।
मेरो फोन नम्बर चाहिँ 9848729227।
फेरि रिपिट गरिदिनु यसलाई नै तपाईँको फोन नम्बरै भनेर, ताकि मान्छेहरू यहीँ आउन सकुन् होइन?
हजुर, 9848729227।
हस्, धन्यवाद, धन्यवाद तपाईँलाई समय संवादका लागि धन्यवाद।
हस्, धन्यवाद। हस्।